सांस्कृतिक तथा ऐतिहासिक व्यापारिक केन्द्र असनमा शनिबार सवारी साधन प्रवेश निषेध गरिएको छ। अरू दिनमा भने पैदलयात्री र सवारी साधन एउटै साँगुरो बाटोमा चल्ने गरेका छन्। दैनिक अत्याधिक भिड, अनियन्त्रित सवारी आवागमन र सडक किनारामै राखिएका व्यापारिक सामग्रीका कारण सर्वसाधारणले असनका साँगुरा सडकको आवत जावतमा निकै सास्ती खेपिरहनु परेको छ। एक रिपोर्ट।
असन काठमाडौँको मुटुमा रहेको शताब्दीौं पुरानो सांस्कृतिक, धार्मिक र ऐतिहासिक व्यापारी नगर हो। प्राचीन कालदेखि नै तिब्बत र भारतबीच व्यापारिक मार्गको प्रमुख बिन्दु असन हो। यहाँ कपडा, मसला, भाँडाकुँडा, कृषि उपज र पूजाका सामग्रीहरू पाइन्छन्। दैनिक हजारौं उपभोक्ता, व्यापारी तथा पर्यटकको आवागमन हुने यस क्षेत्रका साँगुरा सडकमा पैदलयात्री, मोटरसाइकल, साइकल, ठेलागाडी लगायतका सवारी साधन एकै ठाउँबाट गुड्दा दुर्घटनाको जोखिम बढिरहेको छ। व्यापारीहरूले पसल अगाडि तथा बाटो नजिकै सामान राख्ने गरेका कारण पैदल हिँड्ने ठाउँ झन साँघुरो बनेको छ। यसले वृद्ध वृद्धा, बालबालिका तथा अपाङ्गता भएका व्यक्तिहरूलाई आवत जावत गर्न थप कठिन बनाएको छ। किनमेलका लागि आउने उपभोक्ताले समेत भिड र अव्यवस्थाका कारण सहज रूपमा बजार घुम्न नसकेको गुनासो गर्ने गरेका छन्।
यहाँ मेनली दिउँसोतिर अनि बेलुकातिर चाहिँ एकदमै बढी भिड हुन्छ। अनि त्यसले गर्दा जस्तै यतादेखि उता पुग्न पनि धेरै टाइम लाग्छ। अनि जहाँ पनि मान्छेहरूले बाइक छिराइदिन्छन्, के के हुन्छ। अनि सडकमा नि यस्तो कहिले के के सामान राखिरहेको हुन्छ, कहिले यत्रो ट्रली घुसाउनु खोजिरहेको हुन्छ। अनि त्यसले गर्दा कहिलेकाहीँ अप्ठ्यारो चाहिँ लागिरहेको हुन्छ बेला बेलामा। त्यहाँदेखि अब यस्तै चलिरहेछ धेरैदेखि, त्यसले गर्दा धेरै माइन्ड चाहिँ गरेन, यस्तै हो भनेर हिँडिन्छ।
काठमाडौँ महानगरपालिकाले असनको मौलिकता संरक्षण, पैदलयात्री मैत्री वातावरण निर्माण तथा भिड व्यवस्थापन गर्ने उद्देश्यले शनिबार सवारी प्रवेशमा रोक लगाएको छ। त्यो दिन बजार केही सहज देखिए पनि अन्य 6 दिन भने पुरानै समस्या दोहोरिने गरेको छ। स्थानीय बासिन्दा र व्यवसायीहरू असन जस्तो ऐतिहासिक बजारमा एक दिन मात्र होइन, दीर्घकालीन प्रभावकारी ट्राफिक व्यवस्थापन आवश्यक रहेको बताउँछन्। उनीहरू पैदल यात्रीलाई प्राथमिकता दिने, सवारी व्यवस्थापनलाई व्यवस्थित बनाउने तथा सडक अतिक्रमण हटाउने काममा महानगरले निरन्तर ध्यान दिनुपर्ने माग गर्छन्। असन जस्ता घना बस्ती र परम्परागत बजार क्षेत्रमा पैदल मैत्री पूर्वाधार विकास, सवारीको प्रभावकारी व्यवस्थापन र सार्वजनिक स्थानको संरक्षणलाई प्राथमिकता दिए मात्रै बजारको मौलिकता जोगाउँदै सर्वसाधारणलाई सुरक्षित र सहज आवागमनको वातावरण बनाउन सकिन्छ। उपभोक्ताले खोजेका सबै सामान सहजै पाउन सकिने भए पनि भिडभाडले गर्दा घण्टौंसम्म जाममा बस्नुपर्ने शास्ति आम नागरिकले भोग्दै आएका छन्।
असहज त होला, तर त्यो चाहिँ अब उपभोक्ताहरूलाई, स्थानीयवासीहरूलाई आवाजात गाह्रो छ, त्यो सही नै छ। अझ त्यसलाई चाहिँ स्थानीय तहमा व्यवसायीहरूलाई आफ्नो ठाउँमा मात्रै बस्ने र बाटोहरू मिचिएको बाटोहरू खुलाउन सक्यो भने यो समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई। किनभने यो त्यो यसै त भिड ठाउँ, गाडीले गर्दाखेरि मान्छे घन्टौँसम्म जाममा बस्नुपर्ने हुन्छ। स्थानीय स्तरमा समन्वय गरेर, वडा तहमा समन्वय गरेर, स्थानीयवासीसँग समन्वय गरेर मिचिएको ठाउँलाई मिच्न नदिने, अब सवारी साधनहरूलाई विशेष एउटा पार्किङको स्थल म्यानेज व्यवस्थापन गरिदिने र एउटा निश्चित ठाउँ तोकिदियो भने चाहिँ असाध्यै राम्रो हुन्छ, अझ व्यवस्थित हुन्छ भन्ने लाग्छ हामीलाई।
शनिबारको सवारी निषेधले केही राहत दिएको देखिए पनि अन्य दिनको अव्यवस्था समाधान नगरेसम्म असनमा पैदल यात्रीले भोग्दै आएको शास्ति अन्त्य हुने देखिँदैन। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।